डोटीको जोरायल सुदूरपश्चिम प्रदेशको प्रसिद्ध जोरायल बागमती धानको व्यावसायिक उत्पादन अघि बढाएको छ। 22औं अन्तर्राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवका अवसरमा जोरायल गाउँपालिकाले जिजीकोटमा विशेष कार्यक्रम गरी बासमती धान रोपिएको हो। रैथाने बालीका रूपमा प्रसिद्ध जोरायल बासमती चामल स्वादिलो, नरम र बास्नादार हुने विशेषताका कारण अन्तर्राष्ट्रिय पहिचान बनाउँदै आएको छ। बासमती धानको ब्रान्डिङ सुदूरपश्चिममा मात्र होइन, राष्ट्रिय स्तरमै गर्न आवश्यक रहेको स्थानीयको भनाइ छ।
धान दिवस भनेको खेतमै जानुपर्छ, किसानकै उहाँ जानुपर्छ, बिउ नै रोप्नुपर्छ, किसानसँग घुलमिल हुनुपर्छ। त्यही भएर जोरायलको हकमा जोरायलको यो बासमती धानको जाने बिउ रोपिरहेको छ। अहिले हामी जिजकोटको जाने खेतमा छौँ, त्यहाँ हामीले धान रोपेर आयौँ, दही चिउरा पनि खाएर आयौँ।
80% धान रोपी सिद्ध्याइसक्नु भएको छ किसानहरूले। जोरायल गाउँपालिकामा हाम्रो यो मेन गरेर दुईटा वडा 3 नम्बर र 4 नम्बरमा जोरायलको हंसराज बासमती धान फल्छ र यो हंसराज बासमती धानलाई अब व्यवस्थित तरिकाले लैजानका लागि जोरायल गाउँपालिका लागिराखेको यहाँहरूमा जानकारी गराउन चाहन्छु।
जोरायल गाउँपालिकाले बासमती धानको बिउ संरक्षण, खेती विस्तार, उत्पादित धानको बजारीकरण र प्राविधिक सहयोगमा किसानलाई सहयोग गर्दै आएको छ। जोरायलमा राउत कट्टे, चनके, हाइट र सिङलिङबाङ, थापली स्याल, पिपलकण्डे लगायतका स्थानमा जोराइली बासमती धान खेती गरिन्छ। उक्त चामलबाट पाक्ता सुगन्धित भात तयार हुने तथा अन्य परिकार पनि स्वादिलो बन्ने भएकाले यसको माग उच्च रहेको छ।